नमस्कार, सबैमा मेरो हार्दिक अभिवादन। र अहिले हामी सबै सेल्फ क्वारेन्टाइनमा छौँ, घरभित्र छौँ। मनमा एक प्रकारको डर छ। आफन्तहरू टाढामा हुने आफ्नोको चिन्ता र सुर्तामा पनि हुनुहुन्छ होला। अपेक्षा साँचौँ यो मुस्किलको घडी चाँडै बितेर जाउन्। र आज म यहाँहरू समक्ष यस प्रकारको भयानक महामारी सम्बन्धित केही कुराहरू लिएर आएकी छु। महामारीको इतिहासमा प्रत्येक शताब्दीभित्र पर्ने 20को अङ्कले धेरै महत्त्व राखेको छ। आजभन्दा ठिक 300 वर्षअघि सन् 1720मा प्लेग विश्वमा एउटा भयानक महामारीको रूपमा फैलिएको थियो। प्लेगलाई ग्रेट प्लेग मार्सिले पनि भनिन्थ्यो, कारण यो बिमारी फ्रान्सको सहर मार्सिलेबाट सुरु भएको थियो। भनिन्छ प्लेगबाट विश्वभरमा 1 लाख अधिक मानिसहरूले ज्यान गुमाएका थिए। यसैगरी सन् 1820, यसको ठिक 100 सालपछि विश्वमा कलेरा अर्थात् हैजाले उत्पात मचाएका थिए। फ्रान्सका खाडी देशहरूदेखि लिएर जापान, चीन, ब्याङ्कक, मनिला, जावा, भारत, मरिसस, सिरिया आदि देशहरूमा हैजाले तबाही मचाएका थिए, जसको कारण केवल जावामा मात्र 1 लाख अधिक मानिसहरूको मृत्यु भएको थियो भने फिलिपिन्स, थाइल्यान्ड र इन्डोनेसियामा मृतकहरूको सङ्ख्या नगण्य थियो। यसको एक शताब्दीपछि सन् 1920मा दुनियाँ एउटा अर्को महामारीको चपेटमा पर्यो, जुन महामारीको नाम थियो स्पेनिस फ्लू। सन् 1918 देखि सुरु भएको स्पेनिस फ्लूले सन् 1920सम्म आइपुग्दा लगभग 5 करोड जनसङ्ख्यालाई मृत्युको काखमा पुर्याएका थिए। लगभग 50 करोड मानिसहरूलाई सङ्क्रमणमा लिएका यस बिमारी अमेरिकाबाट सुरु भएको थियो। त्यसताक विश्वयुद्ध चलिरहेको थियो, प्रथम विश्वयुद्ध चलिरहेको थियो, जुन युद्धमा विश्वको तमाम ठूला राष्ट्रहरू सहभागी बनेका थिए। युद्ध विरामपछि जब सैनिकहरू आआफ्ना राष्ट्र फर्किए, भाइरस पनि साथमा लिएर गए। युद्धमा भारत ब्रिटेनको तर्फबाट लडेको थियो, जो कि भारतीय सैनिकहरू घर फर्कँदा सङ्क्रमित थिए, जसको कारण भारतमा पनि यो बिमारी फैलिएको थियो। महामारीको इतिहासमा स्पेनिस फ्लूलाई विश्वको भयानक स्थितिहरूको रूपमा पनि हेरिएको छ। र यस्तै प्रकारले आज 2020मा एउटा अर्को भाइरसले दुनियाँमा आतंक मचाइरहेको छ। चीनको हुबे प्रान्तको राजधानी वुहान सहरबाट उत्पन्न भएको कोरोना भाइरस अर्थात् कोभिड-19 वर्तमानमा विश्वको सानोतिनो राष्ट्र अनि केही आइल्यान्डलाई छोडेर बाँकी राष्ट्रहरूमा फैलिसकेको छ। चीनको वुहान सहर, जहाँ दुनियाँभरको विभिन्न प्रजातिका प्राणीहरूको मासु बेचिने सहरको रूपमा पनि प्रसिद्ध छ भने कोरोना भाइरस यीमध्ये कुनै प्राणीको मासुबाट मान्छेमा सरुवा भएको आम धारणा बनेको छ। तर केही चिनी वैज्ञानिकहरूले वुहान सहरमा अवस्थित एक सरकारी प्रयोगशालामा भइरहेको शोध कार्यमा लापरवाहीको कारण भाइरस बाहिरिएको पनि अनुमान लगाएका छन्। तर त्यसो त कोभिड-19को सन्दर्भमा चाइना अघिबाटै सन्देहको घेरोमा छ। भाइरसको सत्यतालाई अधिक दिनसम्म लुकाएर राख्नु, भाइरसलाई सार्वजनिक गर्नबाट रोक्न डाक्टर पत्रकारहरूलाई धम्काउनु, जेलबन्दी गर्नु अनि अहिले मृतकहरूको आँकडालाई लुकाएको विवाद पनि चुलिएर गएको छ। चिनी मानव अधिकारको निम्ति कार्य गर्ने एकजना कार्यकर्ताले चीनमा गत 2 महिनाभित्रमा 81 लाख अधिक मोबाइल युजर्सहरू रातारात गायब बनेको दावा गरेकी छिन्। राष्ट्रमा महामारी फैलिनु अनि अचानक व्यापक मात्रामा मोबाइल युजर्सहरूको सङ्ख्या घट्नु केही रहस्य त अवश्य पनि लुकेको सङ्केत दिँदछ। जे होस्, यो चीनको घरेलु विवाद हो। यहाँ आपत्ति त यसकारण आइपरेको छ कि इटली, अमेरिका, फ्रान्स जस्ता राष्ट्रहरूमा मृतकहरूको सङ्ख्या द्रुत गतिमा वृद्धि भएर गइरहेको छ। महत्त्वपूर्ण कुरा के छ भने उच्च कोटिको आधुनिक सुविधा युक्त ती राष्ट्रहरूले भाइरसको प्रकोपबाट आफ्ना नागरिकहरूलाई बचाउन सकिरहेको छैन भने भारतमा यो महामारी अधिक फैलिए जसको नतिजाको अनुमान लगाउन पनि सकिँदैन। अवस्था हामीले सोचेभन्दा अधिक भयानक हुन सक्छ। जनसङ्ख्याको तुलनामा हेर्नु हो भने हस्पिटल, डाक्टर, स्वास्थ्यकर्मी, स्वास्थ्य सुविधा अत्यन्तै न्यून देखिएको छ। पुरा जिल्लामा एउटा हस्पिटल अनि त्यहाँ पनि स्वास्थ्य उपकरण शून्यको बराबर हुन्छ। यस्तोमा यदि यो खतरनाक भाइरस अझ अनियन्त्रित भए सबैमा स्वास्थ्य सुविधा पुग्छ भन्ने आशा गर्नु व्यर्थ हुँदछ। आज सम्पूर्ण देश नै लकडाउनको अवस्थामा छ, जो कि समयले मागेको एक मात्र उपचार पनि यही नै हो। सरकारले प्रत्येक राज्यहरूलाई 3 महिनासम्म पुग्ने खाद्य सामग्री उपलब्ध राख्ने आदेश जारी गरिसकेका छन्।
कतिपय राज्यहरूले आफ्नो नागरिकहरूलाई असुविधा नहोस् भन्ने हेतुले रासन पानीको व्यवस्थासँगै आपतकालीन स्थितिलाई ध्यानमा राखेर अस्थायी अस्पतालहरूको व्यवस्था पनि गरिरहेका छन्। बङ्गाल सरकारले समयमै राज्यलाई लकडाउन गरेर महामारीलाई अधिक फैलिन नदिन उचित कदम त उठाएको छ, तर आपतकालीन अवस्थालाई मध्यनजरमा राखेर स्वास्थ्य जाँच केन्द्र अनि दैनिक खटिखाने नागरिकहरूको पक्षमा कुनै घोषणा गरिएको छैन। यता नर्थ बेङ्गलमा चिया बगानमा कार्यरत चिया श्रमिक लगायत दैनिक रूपमा रोजगारी मार्फत जीविका उपार्जन गर्ने नागरिकहरूको सुविधालाई पनि सरकारले ध्यानमा राख्नुपर्नेछ। त्यसरी नै सम्बन्धित निकायले, क्षेत्रीय सम्बन्धित निकायहरूले पनि स्थितिको गम्भीरतालाई समयमै विचार गर्नु आवश्यक हुँदछ। कोरोना जस्तो भयानक प्राकृतिक आपदासँग लड्न सबै एकजुट हौँ। यो बेला कुनै पनि राजनैतिक पार्टीले आफ्नो राजनैतिक प्रोपागन्डा, व्यक्तिगत इगोहरूलाई पर सारेर बिना स्वार्थ जनताको हितमा कार्य गर्नुपर्ने हुँदछ र सबैभन्दा महत्त्वपूर्ण कुरा प्रत्येक नागरिकले आफ्नो जिम्मेवारी पालन गर्नु अनिवार्य भएको छ। सोसल मिडियामा आएका कोरोनाको भ्याक्सिन, मेडिसिन इत्यादि केवल अफवाह मात्र हुन्। यसको निम्ति भ्याक्सिन तयार हुन अझ कैयौँ महिना लाग्न सक्ने डाक्टरहरूले दावी गरिसकेका छन् र अझ पनि हाम्रो वरिपरि कतिपय यस्ता व्यक्तिहरू छन् जसले यस भाइरसबारे स्पष्ट बुझिसकेका छैनन्। सोसल मिडिया युजर्सहरूले केवल सचेतमूलक सन्देश र भिडियोहरू बाहेक भ्रमात्मक अनि आतङ्कित बनाउने भिडियोहरू एकदमै फरवर्ड नगरौँ। जति सक्दो आफ्नै घरमा बसौँ, सुरक्षित बसौँ। यो भाइरस चेन सिस्टमले सर्ने हुनाले सतर्कता सबैले अपनाउनु पर्ने हुन्छ। छिमेकी अनि आफन्तहरूले चाहेर पनि तपाईलाई नआउनुहोस् भन्न सक्दैनन्। यस्तोमा अरूको घरमा गएर उनीहरूलाई असुविधामा नपारौँ। आफन्त र छिमेकीहरूको निम्ति तपाईँ आफ्नो मनको ढोका खुल्ला राख्नुहोस्, तर अहिलेलाई भने घरको ढोका बन्द गर्नु जरुरी देखिएको छ। यो सतर्कता केवल आफ्नो निम्ति मात्र होइन, आफ्नो मान्छेको निम्ति पनि गर्नु जरुरी भएको छ र अझै पनि हामी जरुरी कामको बहाना गरेर बेफिक्री बाहिर निस्किरहेका छौँ। हो, सबै काम जरुरी हुन्छ, तर बाँच्नु जति जरुरी अरू केही हुन्न। यो नसोच्नुहोस् कि तपाईँलाई अरूको जरुरत छैन, तर अरूलाई तपाईँको जरुरत हुन सक्छ।